नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँसँग आज म समसामयिक विविध त्यस्ता आम जिज्ञासाहरू छन् त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, सुशीला कार्कीको नेतृत्वमा गत 27 गते सरकार बन्यो। अब यहाँसम्म आइपुग्दा अब चाँडै केही दिनपछि त एक महिना पनि हुन्छ, यसको जम्मा 6 महिनाभित्रमा चुनाव गराउने, फागुन 21 सम्ममा चुनाव सम्पन्न गर्ने भने म्यान्डेट यसलाई प्राप्त छ। यसको कुन संविधानको कुन धारा अन्तर्गत बनेको भन्ने अर्को प्रश्न छ। तर यसै बिचमा नि जुन खालको यो सरकारले जे काम गरिरहेको छ यो कस्तो लाग्छ तपाईँलाई? जस्तै 1500 लगभग हतियार हरायो, त्यो हतियार कोसँग छ, कुन प्रहरीको कारण हरायो, केही पहिचान भएको छैन। अनि जेल ब्रेक गरे, झन्डै 9000 कैदीहरू सामूहिक जेल ब्रेक गरे, उनीहरू फरार छन्। यस्तो अवस्थामा मन्त्रीमण्डलले पूर्णता पनि पाउन सकेको छैन। 11 सदस्य बनाउँछु भन्छन् सुशीला कार्की, 8मा सीमित छन्। अनि मन्त्रीजीहरू के हो के हो भने जस्तो अवस्थामा प्रवेश गरेका छन्। यसले ल्याउन सक्ने परिणाम र संवैधानिक अवस्थाको बारेमा तपाईँका कुरा सुनौ त।
अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने अहिलेको यो जुन सरकार हो यो संविधानको सबै ढोकाहरू बन्द भइसकेपछि, किनभने एउटा कस्तो देखियो भने कन्स्टिट्युसनल भ्याकुम पनि देखियो, पोलिटिकल भ्याकुम देखियो, सेक्युरिटी भ्याकुम देखियो र अलमोस्ट स्टेट कोल्याप्सको अवस्था देखियो। प्राइम मिनिस्टरै के छ भने लुकेर बस्नुपर्ने स्थिति आयो। भनेपछि यो जुन अहिलेको गभर्मेन्ट हो यो संविधानको ठ्याक्कै धारालाई टेकेर बनेको सरकार होइन। यसलाई के छ भने एक्स्ट्रा कन्स्टिट्युसनल यो गभर्मेन्ट हो। अनकन्स्टिट्युसनल म भन्दिनँ, एक्स्ट्रा कन्स्टिट्युसनल भन्छु। किनभने के भयो भने संविधानले ठ्याक्कै यस्तो किसिमको परिस्थितिको परिकल्पना गरेको थिएन।
कल्पना गरे
संविधान निर्माताले यस्तो पनि मुलुकमा स्थिति आउला, किनभने यो त अकल्पनीय भयो। कहिलेकाहीँ के भन्छ भने
पछि निर्माताहरूको काहीँ न काहीँ त्यो फार साइटेड भएनछन् भनेर बुझ्नु पर्यो।
अब के भनिन्छ भने जति नै देवदूतले आएर संविधान लेखे पनि भविष्यका सम्पूर्ण सम्भावनाहरूलाई, सम्पूर्ण जटिलताहरूलाई त्यो चाहिँ फोर्सी नगर्न सक्छ। जति नै ठुलो भए पनि कहिलेकाहीँ के हुन्छ भने यस किसिमको स्थितिको जे होस् परिकल्पना भएन। अब यसलाई चाहिँ हामीले उनीहरूको दूरदृष्टिको अभाव पनि भन्न सकिन्छ, तर अब त्यो संविधानमा त्यसको कुनै बन्दोबस्त थिएन। भनेपछि अब के गर्ने भन्ने स्थिति भयो। त्यसकारण अब यो चाहिँ अब आवश्यकताको सिद्धान्त भनियो, तर आवश्यकताको सिद्धान्त भनेको पनि एउटा खतरनाक सिद्धान्त हो। किनभने यसले के गर्छ भने लोकतान्त्रिक संविधानलाई खाइदिन नि सक्छ। धेरै संविधानहरू विलुप्त भएका छन् यही आवश्यकताको सिद्धान्तको कारणले। तर अब कुरो के हो भने नेसनको लङ टर्म एउटा स्टेबिलिटी, किनभने अहिले त मुलुकको एउटा एक्जिस्टेन्सियल क्राइसिस भयो, मुलुकै रहला कि नरहला जस्तो भयो, स्टेट त कोल्याप्स नै भयो नि। भन्दाखेरि यो एउटा अनप्रेसिडेन्टेड क्राइसिस हो, महासङ्कट भन्छु म, सङ्कट पनि होइन, महासङ्कटको स्थितिमा अब कसरी नेभिगेट गर्ने, कसरी यसबाट पार पाउने एउटा गम्भीर जटिलता र चुनौती छ। र त्यसले राष्ट्रलाई चाहिँ के छ भने एउटा रणभुल्ल बनायो, पर्प्लेक्स्ड भयौँ हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा। तर एनिवे अब एउटा सरकार चाहिँ बनेको छ, अब सरकार बन्नु नै एउटा ठुलो कुरो जस्तो भयो।
यसले केही वातावरण बनायो त, जस्तो यो लगभग 76 प्लस मानिसको ज्यान गयो, यत्रो हतियार हराएको छ, कैयौँ कैदी जेल ब्रेक गरेर मतलब फरार छन्।
हो हो हो।
राजनीतिक दलहरू जो पुरानो संसदमा थिए उनीहरूसँग सरकारको खास डायलग भएको वातावरण निर्माणको कुरा पनि भएको छैन। स्वयं पुराना दलहरू डिमोरलाइज देखिन्छ। त यस्तो अवस्थामा सुशीला कार्की त कुनै सङ्गठन छैन, त भएका सङ्गठन संरचनाहरू त पुरानै छ, त यो अब के हुने त यसले?
अब एउटा के हो भने जस्तो यो सरकार चाहिँ यो सङ्गठनको बलमा बनेको सरकार होइन, यो चाहिँ एउटा अपराइजिङको मुभमेन्टको बलमा बनेको सरकार हो। यसको म्यान्डेट नै, यसको लेजिटिमेसी भनौँ, यो चाहिँ अपराइजिङ हो, युवाहरूको आन्दोलन हो। किनभने दुईवटा कुरा हुन्छ, एउटा के हुन्छ भने लिगालिटीलाई हेर्ने हो भने यो सरकारको बेस छैन, तर के छ भने एउटा पपुलर लेजिटिमेसी भन्छ, त्यसलाई पनि के छ भने पोलिटिकल साइन्सहरूले संविधानले कहिलेकाहीँ मान्यता दिन्छ। कहिलेकाहीँ के हुन्छ भने विद्रोहको अधिकार पनि हुन्छ। जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्रमै के भनिएको छ भने जब वैधानिक बाटाहरू सबै बन्द हुन्छन् अनि नागरिकलाई विद्रोहको पनि अधिकार छ। त यो युवाहरूले विद्रोहको अधिकार चाहिँ प्रयोग गरे। तर अब विद्रोहको अधिकार प्रयोग गर्दाखेरि यसले अफकोर्स के अवस्था क्रिएट गर्छ। अब अहिले चाहिँ वैधानिक बाटो संवैधानिक बाटोहरू देखिँदैन, बाटोहरू बन्द छन्। अब यस्तो स्थितिमा तपाईँले एउटा ठिक कुरा गर्नुभयो कि यो हतियारहरू लुटिएका छन्।
को जिम्मेवार यसको?
अब यसको लागि चाहिँ के हो देखियो भने हामीले यो ठुलो सङ्ख्यामा 23 गतेको र 24 गतेकोलाई हामीले एउटै बास्केटमा राख्न हुँदैन।
ठुलो सङ्ख्यामा हतियार, 1500 भन्दा बढी हतियार।
23 गतेको चाहिँ त्यो अर्ग्यानिक थियो, त्यो युवाहरूले गरेको एउटा चाहिँ विशुद्ध चाहिँ विद्रोह थियो। उनीहरूले चाहिँ उनीहरूको एउटा सोसल मिडिया प्लेटफर्म पनि बन्द भयो। सोसल मिडिया प्लेटफर्म भनेको उनीहरूको लागि मनोरञ्जनको मात्रै कुरो थिएन, त्यो जीविकाको कुरा पनि थियो, त्यहाँ एजुकेसनको कुरो पनि थियो र उनीहरूको कम्युनिकेसनको पनि माध्यम थियो। आज 80 लाख जनसङ्ख्या नेपाल बाहिर छ, उनीहरूको लागि चाहिँ एउटा सजिलो एउटा कम्युनिकेसनको माध्यम भनेको यो चाहिँ सोसल मिडियाहरू थियो, कम्युनिकेसन एपहरू। फेरि सरकारलाई यो पनि उनीहरूलाई बुझाइ भएन कि सोसल मिडिया प्लेटफर्म के हो र कम्युनिकेसन एप हो। जस्तो यो व्हाट्सएप भयो, यिनीहरू भनेको चाहिँ यो सोसल मिडिया होइन, यिनीहरू भनेको कम्युनिकेसन एपहरू मात्रै हो। कम्युनिकेट तपाईँ गर्न सक्नुहुन्छ, त्यसमा पोस्ट गरेको कुरो जसलाई तपाईँ पठाउनुहुन्छ उसले मात्रै थाहा पाउँछ, तर त्यसलाई पनि ब्यान गरियो भन्दाखेरि यसको त म्यासिभ रियाक्सन हुनु जरुरी थियो। त्यसमा 23 गतेको जुन विद्रोह भयो त्यसलाई त्यही कन्टेस्टमा बुझौँ। तर के हो भने राज्य यति बर्बर तरिकाले प्रस्तुत भयो र त्यसले डिसप्रोपोर्सनेट युज अफ फोर्स भन्छ, शक्तिको असमानुपातिक प्रयोग भयो र त्यसले धेरै इनोसेन्ट मान्छेहरूलाई चाहिँ हत्या गर्यो। अब यो मास किलिङ जुन भयो त्यसले चाहिँ एउटा अर्को एउटा परिस्थितिमा लग्यो। तर 24 गतेको जुन के हो भने त्यो 23 गतेको आक्रोशको बलमा एउटा क्रिमिनल एलिमेन्टहरूले त्यसको फाइदा उठायो र म्यासिभ किनभने हेर्नु जेनजीको एजेन्डा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने त कहीँ पनि थिएन, उनीहरूको माइन्डमै पनि त्यो थिएन। तर एउटा सिस्टमेटिक तरिकाले तपाईँ हेर्नुहोस् एउटै टाइमिङमा कसरी देशभरि विध्वंस मचाइयो, टाइमिङ एउटै छ। मान्छेहरूले भन्छन् जानकारहरूले कि बनाएको थियो एप्सहरू जसले कसको घर ठ्याक्कै कहाँ छ ठ्याक्कै त्यही घरमा हान्ने भन्ने गरिएको थियो। सिंहदरबारमा हानियो, सर्वोच्च अदालत जलाइयो। ती हेर्नुहोस् कस्तो देखियो भने कि खास चाहिँ के छ भने अभियुक्तका फाइलहरू छानी छानी जलाइएको छ। पहिला त्यसलाई आगो लगाइएको छ, फाँट नम्बर यति, ल सुनको फाइल, सहकारीको फाइल, फलानाको फाइल यो फाँटमा छ भनेपछि जिल्ला अदालत सर्वोच्च अदालतमा पहिला ठ्याक्क ठ्याक्क त्यो चाहिँ फाइलहरू जलाइयो। पहिला चाहिँ के छ भने जुन जुन उच्च अदालतमा र जिल्ला अदालतमा सहकारीको मुद्दा चलेको छ ती सबै फाइलहरू ध्वस्त गरियो र एउटा के गरियो भने एउटा स्टेटलाई फेलरै गराउनको लागि जेल ब्रेक गरियो। हेर्नुहोस् यो चान्चुने कुरो होइन, एउटा कैदी जेलबाट दुई चारवटा पाँचवटा कैदी भएको होइन, नेपालभरिका सबै जेलहरू चाहिँ ब्रेक गरियो र त्यसमा रहेका हार्डकोर क्रिमिनल्सहरूलाई चाहिँ जम्मै बाहिर निकालियो। हत्याका आरोपीहरू, लागु औषधका आरोपीहरू, सुनका आरोपीहरू, बलात्कारका आरोपीहरू ती सबै बाहिर आए। अहिले त्यसमध्ये चाहिँ आधाभन्दा बाहिर अहिले पनि बाहिरै छन्। रियल हार्डकोर क्रिमिनल, सानातिना क्रिमिनलहरू बरु फर्के, तर हार्डकोर क्रिमिनल्सहरू त अहिले पनि बाहिरै छन्। अब अहिले चाहिँ हामी अहिलेको जुन सेक्युरिटी सिचुएसन छ, यत्रो सेक्युरिटी भ्याकुम क्रिएट गरेको छ र यसले के गर्छ भने हतियार पनि लुटिएको छ र क्रिमिनलहरू पनि बाहिर छन्।
त के अनि सरकार लयमा आउन सक्छ त? अब यत्रो हतियार लुटियो, यत्रो मानिसको ज्यान पनि गयो, कोही दण्डित पनि भएको देखिँदैन र कोही सारा सबै सामान्य हिसाबले सरकार बनेको जस्तो गतिविधिमा यो सरकार सामेल छ। के हो यो?
त्यस कारण म सरकारमा बसेकालाई के चाहिँ सुझाव दिन्छु भने यो चाहिँ बिजनेस एज युजुअल होइन, गम्भीर राजनीतिक इच्छा शक्ति चाहिँ प्रदर्शित गर्नु जरुरी छ।
कस्तो देखिएको चाहिँ कस्तो छ?
पोलिटिकल अहिलेसम्म चाहिँ त्यो छनक देखाउन सकेको छैन र अब चाहिँ ठिक छ, अलिकति हामी यो चाडबाड पनि आयो, भर्खर बनेको छ, कहिलेकाहीँ त्यो ब्रिफिङमा पनि टाइम लाग्छ, कुरा पनि बुझ्नु पर्यो, फेरि एउटा मिसस्टेपले अर्को खतरनाक समस्या ल्याउन सक्छ। त अहिलेसम्म चाहिँ म यो सरकारलाई बेनिफिट अफ डाउट नै दिन चाहन्छु।
केही समय कुर्नै
केही समय चाहिँ हामीले बेनिफिट अफ डाउट पनि दिनुपर्छ। तर के छ भने यो सरकारसँग गम्भीर चुनौती छ। जस्तो भन्नुहोस्, पहिलो चुनौती नै के छ भने एउटा डिफिसिट अफ ट्रस्ट छ, विश्वास भाँचिएको छ।
विश्वास
त्यो एउटा विश्वास कसरी जगाउने, आशा कसरी जगाउने।
अब जस्तो हेर्नुहोस् न, यो यत्रो हजारौँ हतियार चाहिँ सोफिस्टिकेटेड आर्म्सहरू चाहिँ लुटिएको छ र क्रिमिनलहरू पनि बाहिर छन्, उनीहरूलाई चाहिँ फर्काउन सकेको छैन।
अत्याधुनिक।
भनेपछि के गर्छ भने यसको प्रयोग त इलेक्सनमा हुन्छ। अब यो दसैँ सिद्धिने बित्तिकै लुटमार हुन थाल्छ। यस्तो सिचुएसन क्रिएट गर्न खोजिन्छ कि चुनाव नहुने वातावरणतिर मुलुकलाई लैजान खोजिन्छ।
तपाईँको विचारमा के फागुन 21 मा चुनाव गराउन सक्छ यो सरकारले?
यो धेरै चुनौतीपूर्ण छ। तर अब चुनाव चाहिँ त अब टाउकोले टेकेर पनि गराउनु पर्यो। एउटा कुरा हामीले के बिर्सनु हुँदैन, 21 गते भएन भने अर्को वैशाख 21 गते पनि हुँदैन, फेरि चैत 21 गते पनि हुँदैन। त्यसपछि के हुन्छ भने मुलुक एउटा अर्को कोर्समा जान्छ। यो कुरा चाहिँ के छ भने it's writing in the wall, यो भित्तामा लेखिएको अक्षर हो। यो चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। यो चाहिँ मजाक छैन। चुनाव नगराउने चाहिँ त्यो लग्जरी प्राप्त छैन, मिति सार्ने लग्जरी प्राप्त छैन।
त यस सर, यस्तो मनोबल गिरेको सुरक्षा संयन्त्र, सुरक्षा निकाय, यत्रा अपराधीहरू कैदीहरू फरार छन्, हतियार यत्रो हराएको छ, अहिले पनि मानिस असुरक्षित महसुस गरिरहेका छन्, कोही त्यो कहाँ गएर गुहार माग्ने, मतलब केही भयो भने सरकारलाई भन्ने निकाय पनि छैन। त यस्तो अवस्थामा लयमा आउँछ, चुनाव हुन्छ भन्ने त्यस्तो आधार देखिन्छ र?
होइन, अहिले चाहिँ त वातावरण बनिसकेको छैन। अहिलेसम्म चाहिँ के छ भने यो त्यो दिशा देखिएको छैन। किनभने त्यो पहिलो कुरा हेर्नुहोस् के थियो भने एउटा विश्वासको वातावरण बनाउनलाई दुई तिनवटा चिज हुनु जरुरी थियो। 23 गतेको जुन पर्पिट्रेटरहरू छन्, पीडकहरू छन्, जसले जो चाहिँ कमान्डमा रहेका छन्, प्रधानमन्त्रीदेखि लिएर तल प्रहरीको कमान्डमा रहेकाहरू, ती सबैलाई चाहिँ के हो भने यो आयोगको रिपोर्ट आउला भनेर पर्खेरै हुँदैन। नेपालको अहिलेसम्मको ट्र्याक रेकर्ड के छ भने आयोगहरू गठन हुन्छन्, तिनीहरूले रिपोर्ट पनि दिन्छन्, तर ती रिपोर्टहरू कहिले पनि कारण हुँदैन र कार्यान्वयन नै भए पनि it will take long time, किनभने त्यसको सबै इन्भेस्टिगेट गरेर रिपोर्ट आउनु पऱ्यो, सरकारले अध्ययन गर्नु पऱ्यो, धेरै टाइम लाग्छ, वर्षौँ जान सक्छ। यो सरकारको म्यान्डेट जम्मा 6 महिनाभित्र चुनावै गराइसक्नुपर्ने छ। चुनाव गराउने वातावरण बनाउनको लागि, एउटा विश्वास जगाउनको लागि पनि ती मान्छेहरू चाहिँ एरेस्ट हुनु जरुरी छ। अर्को कुरा 24 गतेको जुन यत्रो ठुलो विध्वंस भयो,
यी मानिस पक्राउ हुनु जरुरी छ। को मानिस?
ती 24 गतेको घटनाक्रममा हेर्नुहोस्, यो पत्ता लगाउन धेरै गाह्रो छैन। अलमोस्ट सबै के छ भने पात्रहरू आइडेन्टिफाइड किन छन् भने ती सबैले चाहिँ सोसल मिडियामा फुटेजहरू छ, सीसीटिभी फुटेजहरू छ, भिडियोहरू त्यसको प्राप्त भएको छ र त्यसमा रहेका केही मान्छेहरूलाई मात्रै समात्ने बित्तिकै उनीहरूले बताउँछन् कि हामीले कसले परिचालित गरेको थियो, कसले चाहिँ हामीले। हेर्नुहोस्, मलाई त एउटा के विश्वास थियो भने जस्तो सिमेन्टमा त आगो लाग्दैन भन्ने मेरो बुझाइ थियो, सिंहदरबारमा कसरी वार वार बल्छ, सर्वोच्च अदालत कसरी वार वार बल्छ, यो त एउटा सामान्य विद्यार्थीले यस्तो गर्नै सक्दैन भनेपछि यो त वेल सिस्टमेटिक छ, यो वेल क्यालकुलेटेड छ, एउटा डिजाइनमा छ। भनेपछि यो कुरालाई राम्रोसँग इन्भेस्टिगेट नगरिकन यो के हो, कि यसको पछाडिको एलिमेन्ट के हो, के तत्त्वहरू हुन्, उनीहरूलाई एकाउन्टेबल नबनाइकन, उनीहरूलाई जवाबदेही नबनाइकन
24 गतेको घटनाका दोषीलाई जसले चाहिँ विभिन्न ढङ्गले गतिविधि गरे अर्थात् जलाए, तोडफोड गरे, हिंसामा सामेल भए।
दोषीलाई एक्ज्याक्टली एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्टली एक्ज्याक्टली उनीहरूलाई चाहिँ जवाबदेही नबनाइकन चुनावको वातावरण बन्दै बन्दैन।
अनि
र एउटा कुरा के हुन्छ भने क्रिमिनलहरू जहिले पनि एउटा डेमोक्रेटिक प्रोसेसका स्पोइलरहरू हुन्छ, यिनीहरूले बिथोल्छन्, स्पोइलर्सहरू हुन्। अहिले अपराधीहरू पनि भएका छन्, हतियार पनि लुटिएको छ। 24 गतेको यत्रो चाहिँ विध्वंस मचाउने पनि यदि कम्प्लिट चाहिँ के छ भने दण्डहीनता हुने हो भने यसले मुलुक ट्र्याकमा आउँदैन।
सर यसैमा ल ठिक छ, त्यो जलाउनेलाई त पक्राउ गर्नुपर्छ, दण्डित गर्नुपर्छ, बुझ्न सकियो।
मुलुक हजुर
तर जसले 76 भन्दा बढी मानिसको ज्यान लियो अनि जसले यो राजनीतिक निकास दिनलाई आनाकानी गरेर यत्रो गम्भीर क्षति भयो, राष्ट्रमा यत्रो क्षति भयो, हतियार लुट्ने हदसम्म हाम्रो सुरक्षा निकाय त्यो मौन बस्यो, अर्थात् ऊ यति कमजोर फितलो रहेछ र त्यसको नेतृत्व पङ्क्ति यति कमजोर रहेछ, अनि यी चाहिँ दण्डित हुनु पर्दैन?
होइन, यो त दण्डित हुनैपर्छ।
के कस्तो दण्डको अपेक्षा गरिन्छ?
पहिलो कुरा यस्तो यस्तो हुन्छ
जस्तो मानिलिनुहोस् न, प्रधानमन्त्री, गृहमन्त्री वा मन्त्रीहरू वा आइजिपी होला वा अरू जो मानिसहरूको विभिन्न ढङ्गले नाम लिन्छन् नि, त उनीहरूलाई कुन तहसम्मको दण्ड गर्ने
होइन, यिनीहरू सबै मानव हत्याका दोषी हुन्छन्, पक्राउ एकदम 100% हुनैपर्छ।
भन्छ, पक्राउ हुनुपर्छ तत्काल। तर यो त गरेन, जरुरी छैन।
र यसको लागि आयोगको यो त सामान्य क्रिमिनल इन्भेस्टिगेसनको विषय हो। अहिले हेर्नुहोस्, फिलिपिन्सको राष्ट्रपतिलाई इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ के छ भने दण्डित गर्दैछ।
यो चाहिँ simply it's a matter of criminal law. मुलुकको फौजदारी न्याय प्रणाली सक्षम छ। यो आयोगको क्षेत्राधिकार के हुन्छ भने त्यसले एउटा ट्रेन्ड एनालिसिस गर्छ, फ्युचरको सुधारको बाटोहरू के के हुनसक्छ, पोलिसी रेकमेन्डेसनहरू दिन्छ, त्यसलाई पर्खिनु जरुरी छैन। र एउटा यसमा चाहिँ के छ, यसको एउटा थ्योरी के छ भने कमान्ड रेस्पोन्सिबिलिटी। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने तपाईँ चाहे पोलिटिकल लिडर हुनुहोस् या सेक्युरिटी लिडर हुनुहोस्, तपाईँले गैर कानुनी आदेश जारी गर्न हुँदैन, गैर कानुनी आदेश जारी पनि गर्न हुँदैन।
यसमा को दोषी देखिन्छ? गैर कानुनी आदेश जारी गरेको देखिन्छ कि देखिँदैन यो घटनामा?
होइन, जारी त अब हेर्नुहोस्, प्राइम मिनिस्टर गृहमन्त्री त ठाडै एकाउन्टेबल भइहाल्यो नि, किनभने एकदम एकदम, किनभने तत्काल, किनभने उनीहरू त कमान्डमा छन् नि।
ठाडै पक्राउका भागीदार छन् तत्कालीन भनेको केपी ओली, रमेश लेखकहरू,
र म त के भन्छु भने क्याबिनेटको पनि कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, उनीहरूको पनि एकाउन्टेबिलिटी हुन्छ। क्याबिनेटका मेम्बरहरूको एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटीको थ्योरी अनुसार उनीहरू पनि एकाउन्टेबल हुन्छन्, उनीहरूको क्रिमिनल एकाउन्टेबिलिटी इन्स्योर हुनुपर्छ। त्यसपछि तपाईँको प्रहरी सेक्युरिटीको कमान्ड, सिडिओको र down to the command officer, यो सबै चेन अफ कमान्डभित्र पर्छन्।
फिल्डमा खटेको कमान्ड अफिसर,
कमान्ड अफिसर त्यो कसको कमान्डमा थियो, कमान्ड कसको थियो, या
मतलब प्रहरीको प्रमुख अर्थात् आइजिपी, अनि त्यसपछि फिल्डमा खटेको प्रहरी, सिडिओ र अरू।
प्रहरी या सिडिओ। अब त्यहाँको चाहिँ अब भ्याली डिआइजी यिनीहरू पनि भनौँ, किनभने यो त चेन अफ कमान्डको छ नि त त्यहाँ। र यसमा के हुन्छ भने चेन अफ त्यसमा इलिगल अर्डर इस्यु गरेको छ भने, किनभने संविधानले शक्तिको यो चाहिँ असमानुपातिक प्रयोगलाई रोक लगाएको छ, राइट टु लाइफ चाहिँ इन्स्योर गरेको छ, प्रत्याभूत गरेको छ। जीवनको अधिकारलाई खोस्ने गरी निहत्था नागरिकमाथि हेर्नुहोस्, यो जुन जुन हतियार प्रयोग गरिएको छ त्यो भनेको चाहिँ के हो भने युद्धको बेलामा शत्रु राष्ट्रको विरुद्धमा प्रयोग हुने हतियार हो। त्यो भनेको चाहिँ क्राउड कन्ट्रोलको लागि त्यो हतियारहरू प्रयोग गरिँदैन। त्यो चाहिँ त्यसलाई चाहिँ के छ भने सिभिल लिथल वेपन त प्रयोगै गर्न पाइँदैन। हेर्नुहोस्, नेपाल चाहिँ के छ भने युएनको सदस्य हो, त्यसले एउटा गाइडलाइन बनाएको छ कि शक्तिको प्रयोग सम्बन्धी। त्यसमा के भन्छ भने समानुपातिक प्रयोग हुनु पर्यो र लिथल वेपनहरू, घातक हतियारहरूको प्रयोग चाहिँ के छ भने सिभिलियनमाथि गर्न पाइँदैन क्राउड कन्ट्रोलको लागि। किनभने नागरिकको चाहिँ के छ भने विद्रोहको अधिकार छ, नागरिकले विरोध प्रकट गर्न सक्छ, एसेम्ब्ली गर्न सक्छ, जुलुस निकाल्न सक्छ। त्यसलाई दबाउनको लागि क्राउडलाई त्यो, किनभने त्यसको उद्देश्य के हुन्छ भने भिडलाई तितर बितर गर्नु हो, त्यहाँ हत्या गर्नु होइन। त्यो चाहिँ विदेशी कुनै आतङ्ककारी होइनन्, तिनीहरू सबै निहत्था नागरिकहरू छन्, कोही पनि त्यहाँ हतियार लिएर भेला भएको छैन। अलिअलि उनीहरूले तोडफोडै गरेर अरे, तर त्यसलाई चाहिँ के छ भने नन भायोलेन्स मिन्सद्वारा रबरको गोली होला, पानीको फोहोरा होला, आँसु ग्यास होला, इभन लट्ठी होला, र गोली नै चलाउने कुरा पनि एक त लिथल वेपन, त्यो घातक होइन।
कस्तो देखियो त्यो तपाईँको नजरमा चाहिँ?
यो त कस्तो देखियो भने यो एजिफ ती हाम्रा कलिला नानीहरू नभएर कुनै शत्रु देशका चाहिँ के छ भने फौजहरू हो। त्यो शत्रु देशको फौजले मानव नेपालमा आक्रमण गरेको छ र उनीहरूलाई चाहिँ नेपालको सेक्युरिटी फोर्सले चाहिँ लिथल वेपन, घातक हतियारको प्रयोग गरिरहेको छ, टाउकोमा गोली हानिरहेको छ, छातीमा गोली हानिरहेको छ। त्यो दिन त म अस्पतालमा पुगेको छु, 23 गतेको बेलुका म ट्राउमा सेन्टर सिभिल अस्पतालमा पुगेको छु। त्यहाँ मैले त्यो लासहरू देखेको छु, त्यहाँ घाइतेहरूलाई भेटेको छु। धेरैलाई कसै टाउकोमा, छातीमा, कसैलाई छातीमा लाग्न नसकेर छेउमा त्यसरी गोली प्रहार गरिएको छ। र मैले त्यो गोली पनि एकजना भाइले देखायो, यो यस्तो गोली हानेको रहेछ। त्यस्तो गोलीहरू चाहिँ क्राउडमा का लागि प्रयोग गर्न पाइँदैन, सिभिलियनको एगेन्स्टमा त्यस्तो गोली प्रयोग हुन सक्दैन। तर यहाँ त के गरियो भने सारा हामी लोकतान्त्रिक राज्य भन्छौँ, विधिको शासनमा आधारित राज्य भन्छौँ, हामी फन्डामेन्टल राइट्स चाहिँ के छ भने संविधानमा ग्यारेन्टी गरेका छौँ, तर हामी आफ्ना नागरिकको विरुद्धमा एज यिनीहरू चाहिँ के छ भने कुनै आतङ्ककारी हुन्, कुनै शत्रु देशका नागरिक हुन्, शत्रु देशको सेना हो, नागरिकलाई पनि शत्रु देशको हेर्नुहोस् त्यहाँ चाहिँ के छ भने मैले कति घाइतेहरूलाई भेटेँ जसलाई चाहिँ कुन्दाले आँखामा हानिएको छ, भुइँमा लडाएर चाहिँ के छ भने छातीमा चाहिँ बुटले कुल्चिएको छ। त्यो गर्न मिल्छ?
मतलब के प्रहरीलाई अलिकति आपराधिकरण गरेछ राज्यले, संयन्त्रले विभिन्न समयमा 35-36 वर्षमा?
अब त्यही भन्नु पर्यो, किनभने उनीहरूलाई एउटा त के हो भने नेपाल
मानव अधिकार यी यावत छोडेर एउटा आपराधिक मानसिकताका मानिसहरूलाई त्यो प्रयोग हुन थालेछ के त्यसो भन्ने?
अब कस्तो छ भने मैले एउटा चाहिँ 2 वर्ष अगाडि यो जब बालकुमारीमा यो कोरिया जाने विद्यार्थीमाथि गोली प्रहार भएर केही विद्यार्थीहरू मारिए नि, त्यो बेला मैले सर्वोच्च अदालतमा रिट पिटिसन दायर गरेको थिएँ।
कि भिड नियन्त्रणको लागि यो घातक हतियारको प्रयोगलाई कम्प्लिट प्रतिबन्ध गर। र मैले त्यसमा भनेको थिएँ यो एउटा गाइडलाइन, मैले त्यसको एउटा ड्राफ्टै तयार गरेको थिएँ, यो तरिकाले मात्रै भिड तयार हुनसक्छ। एउटा मैले गाइडलाइन, मैले एउटा यो पनि माग गरेको थिएँ कि एउटा चाहिँ यो राइट कन्ट्रोलको लागि, दङ्गा नियन्त्रणको लागि, प्रदर्शनहरूको लागि एउटा नेपाल प्रहरीमा एउटा छुट्टै युनिट राख जो चाहिँ वेल ट्रेन्ड हुन्छन्, कसरी अहिंसात्मक तरिकाले कसरी चाहिँ भिड चाहिँ नियन्त्रण गर्ने, कसरी तितर-बितर गर्ने त्यसको लागि एउटा छुट्टै युनिट हुनु पर्यो।
तितर बितर बनाउने, धेरै घातक प्रयोग नगर्ने।
अब हामीले के गरेका छौँ भने स्पेसल त्यो प्रहरीको युनिटहरूलाई प्रयोग गरिरहेको छौँ भन्दाखेरि यो चाहिँ हाम्रो राज्यको स्ट्र्याटेजी नै रङ छ। यसका लागि चाहिँ के छ भने गृहमन्त्रीदेखि लिएर आखिर कस्तो खालको प्रहरीहरू त्यहाँ खटाइयो।
जुन बुतामा, जुन विद्रोह यहाँले भन्नुभयो, जुन विद्रोहको बुतामा सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यसै अनुसार गृहमन्त्रीहरू पनि भए। त यिनीहरूले त कुनै गतिविधि पारा ल्याउने भन्छ नि। अब यसो हेर्दाखेरि त सामान्य अवस्थामा भएको जस्तो उनीहरूको गतिविधि देखिन्छ। त यसले के अर्को विद्रोह फेरि निम्त्याउन सक्ने खतरा कतिको छ?
होइन यो
कतिपय मानिस भन्दैछन् छठपछि यहाँ उत्पात हुन्छ भनेर मान्छे त्राइमामको अवस्थामा छन्, किनभने असुरक्षा त्यत्तिकै छ, मानिस आक्रोशित छन्, सरकार सामान्य अवस्थामा जस्तो काम गरिरहेको छ र जो विगतका ठुला पार्टी खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, इभन ते रासोपा, राप्रपाहरू नै पनि मुर्झाएको जस्तो, अर्थात् त्यो नुन खाएको कुखुरा जस्तो के गर्ने, बोल्न पनि नसक्ने, के गर्ने हो, नेतृत्व फेर्ने कि अथवा के गर्ने, त उनीहरू सडकमा आउन सक्ने अवस्था पनि छैन। त यस्तो जो दृश्य देखिएको छ यसले के अर्थ लाग्छ? यो
अनि एउटा के देखियो भने सरकारले एकदमै क्विक एक्ट गर्नु जरुरी छ। एउटा त 23 गतेको लागि तत्काल नियन्त्रणमा लिनै पर्यो। 24 गतेको लागि चाहिँ के छ भने तत्काल चाहिँ म्यासिभ स्केलमा चाहिँ के छ भने त्यो छानबिन हुनु पर्यो। र अर्को के छ भने जुन जेल ब्रेकरहरू छन् हेर्नु, जेल ब्रेकरहरूलाई चाहिँ के छ भने इमिडिएट उनीहरूलाई चाहिँ जेल फर्काउनु पर्यो। त्यसको लागि राज्यले आफ्नो सारा संयन्त्र मोबिलाइज गर्नु पर्यो। त्यो लुटिएका हतियारहरूलाई फिर्ता ल्याउनको लागि पनि राज्यले अधिकतम प्रयत्न गर्नु पर्यो। र अर्को के गर्नु जरुरी छ भने यो जुन जुन म्यासिभ करप्सन छ हेर्नुहोस्, यो कस्तो छ भने अहिले सबैले के छ भने मान्छेलाई एउटा एक किसिमको निराशाको मनोविज्ञान आउन थाल्यो, डिसइल्युजन हुन थाल्यो। यत्रो 76 जना बालकहरू मारी के भयो त भन्ने प्रश्न उठिरहेको छ। यो गम्भीर प्रश्न छ। यसले के गर्छ भने यसले अहिलेको होल उपलब्धिलाई खाइदिन सक्छ, अहिलेको होल यो परिवर्तनलाई खाइदिन सक्छ। त्यसकारण होइन अर्को कोर्समा जान सक्ने गम्भीर खतरा छ।
के अर्को कोर्समा जान सक्छ?
यदि मिसह्यान्डलिङ भयो र गम्भीर राजनीतिक इच्छा शक्तिको आधारमा यो सरकारले अहिले यो 3-4 वटा काम गरेन भने अर्को कुरा के पनि गर्नु जरुरी छ भने यो जुन भ्रष्टाचारको यत्रो ठुलो देखियो, मास स्केलमा यत्रो ह्युज स्केलमा करप्सन देखियो, आज उनीहरूलाई पनि त म त के भन्छु भने स्टेटका मेकानिजमहरू छन्, सम्पत्ति शुद्धिकरण विभागदेखि लिएर सारा छ, यो भ्रष्टाचारको छानबिन गर्न बडो सजिलो छ। के छ भने यदि तपाईँको टोटल इन्कम यति देखिन्छ, जीवनभरिको सबै तलब भत्ता सारा जोड्दाखेरि तपाईँको वैध कमाई होला 2 करोड, तपाईँको सम्पत्ति छ 200 करोडको छ भने त्यो बाँकी स्रोत खुलेन भनेपछि यसमा त्यो बेलाका सबै अलमोस्ट सबै पोलिटिसियन्सहरू, टप ब्युरोक्राट्सहरू, इभेन सर्वोच्च अदालतका न्यायाधीशहरू, रिटायर्ड न्यायाधीशहरू, यो सबैको चाहिँ के हुने एउटा कुरा त सम्पत्ति छानबिन हुनैपर्छ।
स्रोत खुलेन, स्रोत खुले
त्यो सम्पत्ति छानबिन भएर मास स्केलमा यदि हामीले करप्सनलाई सम्बोधन गरेनौँ,
कसले गर्ने त्यो? अख्तियारले गर्ने कि सम्पत्ति शुद्धिकरण विभागले गर्ने कि? विश्वास छैन, उनीहरूले काम गर्छन् भन्ने मान्छेलाई विश्वासै छैन।
अब अख्तियार त अब यस्तो छ, अख्तियार त यो चाहिँ के थियो भने राजनीतिक उद्देश्यका लागि त्यसमा मान्छेहरू भरिएका थिए, कार्यकर्ताहरू, एक्ज्याक्टली कार्यकर्ताहरू दुईटा कारणले भरिए, एउटा कार्यकर्ताहरू भर्ना गरिए ढाकछोपका लागि, अर्को चाहिँ के हो भने लेनदेनको आधारमा भर्ना गरिए, दुइटै पार्ट छ।
भर्ना आफ्ना कार्यकर्ता भर्ना के ढाकछोपका लागि,
अब त्यसबाट त्यसले काम गर्दैन, तर अब नयाँ नियुक्ति गर्न नि गाह्रो छ। त्यसमा अहिले म के भन्छु भने उनीहरूलाई बोलाएर भन्नु जरुरी छ, तपाईँहरू तत्काल रिजाइन गर्नुहोस्। एउटा कुरा यो पनि गर्नु जरुरी छ, यो एउटा कुरा के पनि गर्नु जरुरी छ भने एउटा क्रेडिबल वातावरण बनाउनको लागि सबै कुरामा ध्यान गयो हाम्रो, तर जुन लेनदेनको आधारमा असक्षम मान्छेहरू राजनीतिक दलको हेडक्वार्टरबाट नियुक्त भएका न्यायाधीशहरू छन्, संवैधानिक 52 जना पदाधिकारीहरू छन्, यही सर्वोच्च अदालतले के गर्यो भने त्यो 52 जना पदाधिकारीहरूको संविधानलाई मिचेर उनीहरूको नियुक्ति भएको थियो।
मतलब जो प्लिज कृपया
संसदीय सुनवाई पनि भएको थिएन। अध्यादेश ल्याएर संविधानै संशोधन हुने गरी नियुक्ति गरिएको थियो, तर सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो। अब त्यो 52 जना they must go home, उनीहरूले त रिजाइन गर्नै पर्यो। र सर्वोच्च अदालतमा जसरी न्यायाधीशहरू नियुक्त भएका छन् तिनीहरूले पनि त बाटो क्लियर गर्नु पर्यो नि त।
सर, म विगत सम्झाउँ, सुशीला कार्की नै रहेका बेला 80 जनाको नियुक्ति भएको छ। जुन खालको हाम्रो न्याय परिषद छ, जुन खालको हाम्रो संवैधानिक परिषद छ, त्यो सुशीला कार्कीबाट त्यो आशा गर्न सकिन्छ? उनकै कार्यकालमा त्यो भए
होइन, अब अहिले त यो सरकारले न्यायाधीश निकाल्न सक्दैन होइन, किनभने अब त्यसको फेरि लामो संवैधानिक प्रक्रिया छ। तर एउटा म के भन्छु भने बङ्गलादेशमा पनि भएको थियो, आन्दोलनकारीले भने यो न्यायाधीशहरू पनि they are also part of the problem, यिनीहरूले गर्दा पनि नेपाल
मतलब जबरजस्ती तपाईँहरू जानुहोस् भनेर अथवा प्रधानमन्त्रीले भन्न सक्ने भयो, तपाईँहरू राजीनामा गर्नुहोस् भन्न
होइन त्यहाँ त्यस कारण के छ भने प्रधानमन्त्रीले भन्नु होला नहोला, तर हामी नागरिकले भन्नुपर्ने हुन्छ। हामी चाहिँ के छ भने कानुन व्यवसायीले, मिडियाले भन्नुपर्ने हुन्छ। तपाईँहरू जो तपाईँको जसको नाम चाहिँ पार्टीको हेडक्वार्टरबाट आएर तपाईँहरू नियुक्त हुनुभएको छ, तपाईँहरू जो विशुद्ध लेनदेनको आधारमा नियुक्त हुनुभएको छ, तपाईँ जो क्षमताविहीन व्यक्तिहरू नियुक्त हुनुभएको छ, त्यो सबैले चाहिँ बाटो क्लियर गर्नुहोस्।
सिफारिस।
तपाईँहरू रिजाइन, मास स्केलमा रिजाइन गर्नुहोस्। तपाईँहरू राखेर, किनभने हेर्नुहोस् सबै कुरा सुधार गरेको अर्थै हुँदैन यदि न्यायपालिका जस्ताको तस्तै छ। तपाईँले रुल अफ लको ग्यारेन्टी नै गर्न सक्नुहुन्न। जति नै तपाईँले संविधान नयाँ लेखन गर्नुहोला, जे गर्नुहोला, तर यदि यही न्यायपालिका, यही जजेसहरू हुने हो भने तपाईँले जस्टिस सुनिश्चित गर्न सक्नुहुन्न, तपाईँले दण्डहीनता समाप्त गर्न सक्नुहुन्न, किनभने पार्टीको हेडक्वार्टरको आधारमा चाहिँ यहाँ फैसलाहरू हुन्छन्। त्यो 52 जनाकोबाट पनि हामीले हेऱ्यौँ। भनेपछि अब यो जजेसहरूको कुनै नैतिक दायित्व छैन, उनीहरूको पनि कुनै नैतिक जवाबदेहिता हुँदैन। त्यस कारण एउटा कुरा के हो भने एउटा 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 यसमा चाहिँ नैतिक दबाब चौतर्फी दिनु जरुरी छ कि जजेसहरू नियुक्तले चाहिँ न्याय यो चाहिँ अदालत खाली गर्नु जरुरी छ। त्यस्ता न्यायाधीशहरू, सबैले नभनौँ, तर 80% न्यायाधीशहरू त्यस्तै छन्, एक्सेप्सनमा केही न्यायाधीशहरू राम्रा छन्।
अनि संवैधानिक निकायका पनि
त्यसपछि संवैधानिक निकायको खाली गर्नु पर्यो। र अरू पनि हेर्नुहोस्, धेरै सिओहरू छन्, गभर्मेन्ट संस्थानहरू छन्, राजदूतहरू छन्। राजदूतहरू 5-5 करोड रुपियाँ लिएर राजदूतहरू नियुक्त गरिन्थ्यो। सिओहरू चाहिँ के छ भने 5 देखि 15 करोड, 25 करोड त्यहाँको आम्दानीको हेरेर। राजदूतको पनि के छ भने सानतिना भारे भुरे कन्ट्रीहरूको सी ग्रेडका राजदूतहरूको 5 करोड, अरूको चाहिँ 15 देखि 25 करोड रुपियाँ थियो। अनि त्यो राजदूतहरू राखे, त्यसले नेपाललाई रिप्रेजेन्ट गर्छ। अनि त्यस्तो राजदूतहरू, क्षमताविहीन राजदूतहरू जसले नेपाललाई रिप्रेजेन्टै गर्न सक्दैनन्, हो त्यस्तोलाई पनि राख्नु जरुरी छैन। हामीले साँच्चीकै भन्यो भने रियल स्टेट रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। यो सारा कुडा करकटहरू गर्नु जरुरी छ।
राज्यको टोटल पुनर्संरचना गर्नु जरुरी भयो।
र यस्ता व्यक्तिहरू हेर्नुहोस् राखेर चाहिँ के छ भने मुलुक बन्द। यही हेर्नुहोस् मुख्य सचिव, यिनीहरूले कुलिङ पिरियडमा बदमासी गरेको होइन, यिनलाई बचाइएको होइन। र किन भन्दाखेरि यिनलाई चाहिँ तयार गरिएको थियो कि तपाईँ चाहिँ अख्तियारको चाहिँ चिफ तपाईँले बनाइनेछ। हेर्नुहोस् कसरी चाहिँ के छ भने सेटिङहरू गरिएको थियो। सर्वोच्च अदालतमा के छ भने अब 92 सालसम्म को को चिफ जस्टिस हुने भनेर सबै तय गरियो, सबै तय गरिएको छ।
सेटिङ छ, सेटिङ भइसक्यो
त्यसरी गर्न मिल्छ? त्यसरी चाहिँ प्लानिङ गरेर यसपछि यो चिफ जस्टिस, यसपछि यो चिफ जस्टिस भनेर सारा चाहिँ के छ भने होमवर्क गरेर आफ्ना मान्छेहरूलाई, कार्यकर्ताहरूलाई र त्यस्ता खालका मान्छेलाई चाहिँ के छ भने सेटिङ गरिएको छ। उनीहरूले स्टेप डाउन गर्नु पर्दैन। उनीहरू एउटा डिजाइनका तहत चाहिँ त्यहाँ नियुक्त गरिएका छन् र उनीहरूको लोयल्टी को प्रति हुन्छ? संविधानका प्रति हुन्छ, मुलुकका प्रति हुन्छ, जनताका प्रति हुन्छ कि नियुक्तिदाताका प्रति हुन्छ? हामीले देखिरहेका छौँ जहाँ धेरै ठुलो चाहिँ के छ भने सत्तारूढ दलको या ती पोलिटिसियन्सहरूको इन्ट्रेस्ट इन्भल्भ भएको छ भने त्यहाँ चाहिँ निर्णयहरू संविधानलाई टेकेर हुँदैन, आफ्नो नियुक्तिदाताको इन्ट्रेस्टलाई हेरेर चाहिँ फैसलाहरू हुने गरेका छन्। त्यो ओपन सेक्रेट हो। अनि त्यस्तो न्यायाधीश राखेर, त्यस्तो चाहिँ स्ट्रक्चर राखेर तपाईँले कसरी एउटा नयाँ कुराहरू स्थापित गर्न सक्नुहुन्छ, कसरी सामाजिक न्याय सुनिश्चित गर्न सक्नुहुन्छ, कसरी सुशासन सुनिश्चित गर्न सक्नुहुन्छ? सुशासनको सबभन्दा ठुलो आधार त न्यायपालिका हो नि। अनि त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। र भ्रष्टाचारको हेर्नुहोस् के छ भने यो जबसम्म यो स्रोत नखुलेको सम्पत्ति जसले होल्ड गरेर बसेको छ त्यसलाई मास स्केलमा चाहिँ एकाउन्टेबल बनाउनु जरुरी छ।
त यो नगरे के? अब जस्तो
र उनीहरूको सम्पत्ति हेर्नुहोस्, एउटा के छ भने अब यत्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, कसरी बनाउने यो सारा चाहिँ के छ भने यो चाहिँ गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको यदि सम्पत्ति तपाईँले जफत गर्नुभयो भने यस्ता 5वटा सिंहदरबार बनाउनलाई पर्याप्त पैसा हुनेछ। त्यो पैसा त्यहाँबाट निकाल्नु पर्यो। यो सबै चाहिँ के छ भने पोलिटिसियन्सहरूको चाहिँ घरमा छापा मार्नु जरुरी छ। र घरमा मात्रै होइन, तपाईँको के हुन्छ भने क्यास त धेरै राखेको हुँदैन नि। र
प्रमुख आयुक्तले, अख्तियारको प्रमुख आयुक्तले हाम्रो पहुँच छैन, पैसा त बाहिरै डिल हुँदो रहेछ भनेर संसदमै भने उनले, के हो गर्ने?
ठिक छ, बाहिर होइन, बाहिरको पनि ट्र्याक हुनसक्छ। बाहिरको पनि के हुन्छ भने अहिले साँच्चीकै हो भने एउटा क्रेडिबल इन्भेस्टिगेसन गरे भयो भने कहाँबाट पैसा कहाँ गयो, त्यसपछि कहाँ गयो, त्यसपछि कहाँ गयो। र पैसा नेपालको के हुने गर्छ भने यो ट्याक्स हेभेन कन्ट्रीमा लगिन्छ यहाँबाट। र म त लयरको नाताले कहिलेकाहीँ म यो पनि बुझ्छु कि नेपालमा आउने धेरै फरेन इन्भेस्टमेन्टहरू यहीँकै ब्ल्याक मनी पहिला अरू अरू देशमा पठाइन्छ र त्यहाँबाट फेरि त्यो पैसा नेपाल ल्याइन्छ। यो स्थिति छ। भनेपछि त्यो पनि ट्र्याक हुनसक्छ। तर ठिक छ, त्यसलाई सेकेन्ड स्टेजमा राखौँ। पहिलो स्टेजमा यहीँ हेर्नुहोस् न, एउटा तपाईँको चाहिँ एउटा
ए ब्ल्याक मनीलाई व्हाइट बनाउने यसरी काम हुन्छ, बाहिर लग्यो अनि त्यसपछि
यसै हो, ब्ल्याक बाहिर लग्यो फेरि यहाँ ल्यायो होइन। त्यसपछि के छ भने सबै नेताका छोराछोरीहरू विदेशमा छन्। अहिले तपाईँ हेर्नुहोस्, सबै पोलिटिसियन्सहरूको र टप ब्युरोक्राट्सहरूको छोराछोरी कहाँ छन् त्यो पत्ता लगाउनुहोस् र उनीहरूको त्यहाँ कति ठुल्ठुलो बिजनेसहरू होल्ड गरेका छन्। एउटै व्यक्तिले 200वटा पेट्रोल पम्प खोलेर बस्यो होला, होटल खोलेर बसेको छ, त्यसको पैसाको सबै यहीँको पैसा हो। त त्यो स्थिति छ नि। त्यस कारण के छ भने राज्यसँग एउटा गम्भीर इच्छा शक्ति हुने हो भने यो गर्न सकिन्छ।
देखिन्छ, इच्छा शक्ति देखिन्छ, यो प्रारम्भ
इच्छा शक्ति अब एउटा म के भन्छु भने अब अहिलेको सरकारलाई असफल हुने छुट छैन, त्यो लग्जरी हामी एज ए नेसनलाई पनि हामीले पनि त्यो लग्जरी छैन।
छुट छैन,
बल्ल यो सरकारै पनि भएन भने अर्को के हुने भन्ने छ। 21 गते चुनाव हुन सकेन भने फेरि के हुने? किनभने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिले बिजनेस एज युजुअल होइन। अब अहिले कुनै संवैधानिक प्रक्रियाद्वारा सरकार बन्न सक्दैन। अलरेडी चाहिँ के छैन, हामी एउटा अर्को कोर्समा गइसकेका छौँ। तर अब ड्यामेजलाई कसरी मिनिमाइज गर्दै कसरी चाहिँ एउटा स्टेबल कोर्समा जाने भन्ने एउटा गम्भीर चुनौती छ। एउटा कुरा के बुझ्नु पर्यो भने यो सबै डिप स्टेटहरू एक्टिभ छन्। हेर्नु, डिप स्टेटहरू एक्टिभ छन्।
डिप स्टेट।
यो 24 गतेको यसै भएको छैन, यो क्लियर कट त्यहाँ के छ भने डिप स्टेट देखिन्छ त्यहाँ। त्यो अनइलेक्टेड
यसले के छिमेकीहरूलाई पनि गम्भीर असर, छिमेकी राष्ट्रलाई पनि पर्छ।
होइन, छिमेकी अफकोर्स पर्छ। पहिलो कुरा त के हो भने नेपालको जुन
जस्तो भारतको लद्दाखमा देखियो, मणिपुरमा देखियो, बिहारमै पनि केही नेपाल जस्तो हामी पनि क्रान्ति भनेर त्यहाँ त्यसो
हो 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 त्यो त एउटा अर्कै पार्ट भयो। जस्तो अब मोरक्कोमा पनि भयो होइन, अहिले माडागास्करमा पनि अहिले भइरहेछ। त्यो भनेको त एउटा कुनै पनि क्रान्तिको एउटा चाहिँ एक किसिमको पोजिटिभ इम्प्याक्टहरू पर्छ।
मतलब विश्व के अलि
तर अब म के भन्छु भने त्यसको एउटा सेक्युरिटी इम्प्याक्ट पनि पर्छ। किनभने एउटा कुरा के हो, नेपालमा यदि सिरियस डिस्टेबलाइजेसन भयो, गम्भीर अस्थिरतामा भयो भने यसले चाहिँ के छ भने छिमेकीहरूको स्थिरतालाई पनि खतरा पार्दछ। त
उनीहरू बढी सक्रिय हुनुपर्ने बाध्यता हुन्छ, बाध्यात्मक हुन्छ,
त्यो सक्रिय नभनौँ तर कहीँ न कहीँ त उनीहरूको पनि क्वाइट डिप्लोमेसी त चाहिएला नि। नेपालले पनि एउटा चाहिँ शान्त कुटनीतिमा त छिमेकीहरूलाई त इङ्गेज गर्न सक्नु पर्यो नि, रिच आउट गर्न सक्नु, विश्वासमा लिन सक्नु पर्यो।
विश्वासमा लिनु
किनभने हेर्नुहोस्, एकजना यो लियो रोज भन्ने एउटा नेपालको ठुलो अध्येता छन्, उनले के भन्थ्यो भने हरेक देशको एउटा युनिभर्सल प्रिन्सिपल के हो भने कुनै पनि देशको विदेश नीति भनेको त्यहाँको घरेलु नीतिको रिफ्लेक्सन हो, त्यसको विस्तार हो।
लियो।
तर नेपाल यसको अपवाद हो। नेपाल किन अपवाद हो भने नेपालको घरेलु नीति केही पनि छैन। नेपालको चाहिँ इन्टरनेसनल पावरहरूले, जियो पोलिटिक्सले जे निर्धारण गर्छ त्यो नेपालकोमा त्यही हुन्छ।
कस्तो कस्तो व्यवस्था ल्याएछौँ त हामीले, कस्तो नेतृत्व, कस्तो सिस्टम हामीले ल्याएछौँ।
नेपालमा रेजिमै चेन्ज हुन सक्छ। हो, त्यो त्यस कारण के छ भने नेपालको चाहिँ के हुने भन्ने कुरा त्यो चाहिँ वासिङटन, त्यो चाहिँ दिल्ली, त्यो चाहिँ बेजिङबाट पनि तय हुन्छ। सबै कुरा यहीँबाट तय हुँदैन। डिप स्टेट भनेको नेपालको मात्रै डिप स्टेट होइन, त्यो इन्टरनेसनल डिप स्टेट पनि छ। हामीले हेरिरहेका छौँ कसरी चाहिँ के छ भने संसारमा तख्ता पलटहरू कसरी भइरहेको हुन्छन्, कसरी रेजिम चेन्ज हुन्छ, कसरी आर्म चाहिँ के छ भने कुहरू हुन्छन्, त्यो सबै होम ग्रोन हुँदैन। नेपालको यो 24 गतेको यो होम ग्रोन होइन, यो कुरा बुझ्नु जरुरी छ। यसको पछाडिको चाहिँ के छ भने इन्टरनेसनल डिप स्टेट पनि होला, अनएकाउन्टेबल फोर्सहरू छन्, इन्भिजिबल फोर्सहरू, अदृश्य शक्तिहरू छन्। त्यो कुरालाई नबुझिकन चाहिँ के छ भने फेरि अहिलेको यो क्राइसिस बुझिँदैन।
सर, यसैमा एकदम सान्दर्भिक प्रश्न तपाईँले उठान गर्नु, म अलिक विगतदेखि वर्तमानसम्म 62-63 को आन्दोलनले स्थापित गरेको महत्त्वपूर्ण जस्तो राष्ट्रपतिको संरचना हान्यो, राष्ट्रपति भागे र उनी मुस्किलले बाँचे, भलै उनले मैले जुक्तिले व्यवस्था बचाएँ भनेर विज्ञप्ति उनको वक्तव्य जारी भएको देखेँ। त्यसै गरी प्रदेश सभामा पनि हान्यो, अनि त्यसै गरी संसद हान्यो, सर्वोच्चमा हान्यो, सिंहदरबारमा हान्यो, एज अ होल जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ नि यो अहिलेको व्यवस्था, त्यसको सम्पूर्ण संरचनामा प्रहार भयो र जुन ढङ्गले सरकार बन्यो त्यो पनि संविधानलाई ठ्याक्कै टेकेर त भएको छैन। त यसको अर्थ यो सिस्टम गएको हो कि अथवा सिस्टमले काम नगरेको हो कि के हो? अनि यसैमा राष्ट्रिय सभा यथावत छ, प्रदेश सभा यथावत छ, प्रतिनिधि सभा विघटन भयो, यसलाई कसरी हेर्ने?
अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ स्टेट कोल्याप्स चाहिँ भएकै हो, स्टेट फेलर पनि होइन, स्टेट कोल्याप्स हो।
स्टेट
किनभने हामीले के देख्यौँ भने त्यही 24 गतेपछि, 24 गते नै भनौँ न, के देखियो भने सेक्युरिटी भ्याकुम देखियो, पोलिटिकल भ्याकुम देखियो, लिडरसिपको भ्याकुम देखियो, गभर्मेन्ट भ्याकुम देखियो। भनेपछि सबै कुरा जिरोमा पुग्यो नि। एउटा कुरा के देखियो भने नेपाललाई सिस्टमेटिक रूपमा नेपालको ब्याकबोन ढाँट भाँच्ने काम भयो। हेर्नुहोस्, कार्यपालिकामाथि आक्रमण भयो, सिंहदरबारमा ध्वस्त गरियो, त्यहाँ प्रधानमन्त्री बस्ने बिल्डिङै छैन, कागजातै छैन, मेमोरी नै छैन, केही पनि इन्स्टिट्युसनल मेमोरी नै रहेन, कार्यपालिकाले ध्वस्त गरियो। आखिर कुनै पनि राज्य हुनलाई त तिनवटा बेसिक एलिमेन्ट चाहियो नि त। कार्यपालिका ध्वस्त भयो, संसद समाप्त भयो, संसदको पनि कागजपत्रदेखि लिएर बिल्डिङ मात्रै जलेन, त्यसको कागजपत्र पनि जल्यो। हुँदा हुँदा चाहिँ के छ भने हामी कसैले पनि नचिताएको सर्वोच्च अदालत ध्वस्त बनाइयो, अरू अदालतहरू पनि ध्वस्त गराइयो। भनेपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्टेटको तिनटै अङ्गलाई चाहिँ के छ भने ध्वस्त बनाइयो। यो भनेको चाहिँ के छ भने नेपालको अस्तित्वमाथिको प्रहार हो, एक्जिस्टेन्सियल क्राइसिस सुरु भएको हो नि। यो चान्चुने कुरो होइन नि, यो यति ठुलो कुरो 7 सालमा पनि भएको थिएन, 46 सालमा पनि भएको थिएन, 62-63 सालमा पनि भएको थिएन। यो चाहिँ के छ भने नेसनको ब्याकबोन नै ध्वस्त गरियो। अब चाहिँ कस्तो देखियो भने यसबाट ठिक छ भवनहरू त निर्माण होला, तर सर्वोच्च अदालतले कसरी फैसला गर्ने? आज 10% फाइल मात्रै छ त्यहाँ,
10% मात्रै फाइल छ,
फाइल छ, 90%को के गर्ने? अब त्यो पनि गम्भीर जटिलता छ। उच्च जिल्ला अदालतको चाहिँ अलमोस्ट सबै मिसिलहरू जलेका छन्, भवन त बन्न अरे, तर त्यो फाइलहरू कसरी रिकभर हुने, त्यो मिसिलहरू कसरी रिकभर हुने भन्ने छ। भन्दाखेरि के हो भने यो एउटा अनप्रेसिडेन्टेड हामी क्राइसिसमा छौँ। अब यसका लागि चाहिँ के छ भने स्टेटसँग एउटा वेल थट स्ट्राटेजी चाहिन्छ, गम्भीर राजनीतिक इच्छा शक्ति पनि चाहिन्छ, यसले आफ्नो नैतिक शक्ति पनि इन्हान्स गर्नु जरुरी छ, पोलिटिकल चाहिँ माइलेजहरू बढाउनु जरुरी छ, डायलगहरू गर्नु जरुरी छ, जेनजीहरूको पनि डिफ्रेन्ट ग्रुप्सहरू छन्, उनीहरूसँग पनि रिच आउट गर्नु जरुरी छ। अहिलेको रोड म्याप के हुने भन्ने विषयमै एउटा कुनै स्पष्ट ऊ छैन, त एउटा क्लियर कट रोड म्याप हुनु पर्यो। चुनाव गराउनको लागि अब समय घर्किन थाल्यो, किनभने हामी you're running out of time. अब धेरै कुरा हुनु, किनभने पहिलो कुरा यो सेक्युरिटी भ्याकुम अहिले पनि छ र सेक्युरिटी सिचुएसनलाई एउटा क्रेडिबल नबनाइकन चुनाव हुने वातावरण बन्दैन, विश्वासको बात भन्ने हुनु पर्यो नि।
मतलब विश्वासको वातावरण सिर्जना, मतलब म सुरक्षित छु भन्नु पर्यो।
मतदातालाई चाहिँ ढुक्क भएर मत दिन पाउने, उम्मेदवारलाई ढुक्क भएर म चाहिँ प्रचार गर्न पाउने भन्ने एउटा सुनिश्चितता हुनु पर्यो नि। आज तपाईँले अघि नै भन्नुभयो हजारौँ हतियारहरू त लुटिएका छन् नि, क्रिमिनलहरू अहिले पनि बाहिर छन् नि। र एउटा कुरा हेर्नुहोस्, क्रिमिनलहरू बाहिर छन्, सांसदहरू चाहिँ के छ भने संसदबाट चाहिँ राजीनामा दिएर चाहिँ नखु कारागार पुगेका छन्, उनीहरूलाई केही कसैले प्रश्न पनि उठाएको छैन। यो त गम्भीर रूपमा गैर कानुनी काम हो नि, कैदबाट भाग्न पनि भएन, भगाउन नि हुँदैन नि। केन्द्रीय समितिका मान्छेहरू फुलमाला लगाएर सबै लिएर आएको छन् र जसले गर्दाखेरि के छ भने देशभरिको जेलहरू तोडिएको छन्। त्यसको कुनै पोलिटिकल एकाउन्टेबिलिटी हुँदैन। तपाईँ राजनीतिक दल खोलेर बस्नु भएको छ, तपाईँ सुशासनको कुरा गर्दै हुनुहुन्छ, आफै चाहिँ के छ भने सारा अपराधीहरूलाई जेलबाट निकाल्नको लागि तपाईँले आधार तयार गर्नुभएको छ। एउटा अर्गनाइज पोलिटिकल पार्टीले के गरेको छ भने जेल तोडाउने काम गरेको छ। त्यसका ल मेकरहरू चाहिँ के हो भने त्यहाँ स्वागत गर्नलाई पुगेका छन्, त्यहाँ चाहिँ सेक्युरिटी च्यालेन्ज क्रिएट गरिएको छ। भनेपछि यस्ता इस्युजहरू छन् जसमा कुनै ऊ छैन।
र म त के भन्छु भने जबसम्म हामीले यो 23 गतेको 24 गतेको जेल ब्रेकदेखि लिएर सारा कुराको बारेमा राज्यले एउटा चाहिँ खुट्टा टेक्दैन नि, तबसम्म यो चाहिँ सिचुएसन चुनावको लागि बन्दैन। एउटा क्रेडिबल एटमोस्फियर बनाउनु जरुरी छ। र अर्को कुरा के छ भने पोलिटिकल पार्टिजहरू तपाईँ ठिक हुनु डेमोरलाइज छन्, तर डेमोक्रेसीमा पोलिटिकल पार्टीको विकल्प चाहिँ निर्दलीयता होइन, पोलिटिकल पार्टीको विकल्प पोलिटिकल पार्टी नै हो। हुनु के पर्यो भने अहिले पनि यो पोलिटिकल पार्टीहरूले राइटिङ इन the wall यो म्यासेज बुझेको छैन। उनीहरूले के गर्नु पर्यो भने पहिलो जेनेरेसनको त मास स्केलमा स्टेप डाउन गराउनु पर्यो, सेकेन्ड जेनेरेसनको नेताहरूलाई पनि मास स्केलमा रिजाइन गर्नु पर्यो। र तेस्रो जेनेरेसनहरू पनि कस्तो छ भने विद्यार्थी युनियनको, युवा सङ्घको, तरुण दलको, के के नेवी सङ्घको, अनेरा सबिउको अध्यक्ष छ, काठमाडौँमा उसको दुईवटा घर छ, गाडी चढेर हिँड्छ, अदृश्य सम्पत्ति थाहा छैन, आम्दानीको स्रोत केही पनि देखिँदैन।
म अदृश्य सम्पत्ति छ, कहाँबाट ल्यायो, ठगेर ल्यायो, के त केही हिसाब किताब छैन।
भनेपछि उनीहरूको सबैको काम के हो भने बिचौलियाको काम हो। सरकारमा छ उनीहरूको काम चाहिँ सबै ठेकापट्टामा गएर बार्गेनिङ गर्ने, कसलाई ठेकापट्टा दिनुपर्छ भनेर उनीहरूले निर्णय गर्छ। भनेपछि एउटा यो कस्तो भयो भने होल सिस्टम नै सडिसकेको भयो नि, डाउन टु the विद्यार्थी नेतासम्म। भनेपछि यो पोलिटिकल पार्टिजहरूको तेस्रो जेनेरेसनको पनि चाहिँ के छ भने स्क्रिनिङ गर्नुपर्ने जरुरत छ। र पोलिटिकल पार्टीहरूको कम्प्लिट रिस्ट्रक्चरिङ नभइकन चुनावमा गयो भने जिरो भोट आउँछ, जिरो सिट आउँछ
राजनीतिक दलको, पुराना राजनीतिक दल
राजनीतिक दलहरूको, पुराना राजनीतिक दलहरूको। तर उनीहरूको अहिले पनि के छ भने आफ्नै नेताको फेरि गुणगान गाइरहेको छ, अहिले पनि उनीहरूकै जय जयकार भइरहेको छ। उनीहरूले अब यो होल प्रोसेसमा स्पाइडरको भूमिकाहरू खेल्नेछन्। उनीहरूले पनि सेक्युरिटी च्यालेन्जहरू, किनभने के हुन्छ भने हार्ने व्यक्तिले जहिले पनि चुनाव बिथोल्न खोज्छ। अब म हार्छु, स्योर मेरो सिट आउँदैन, भोट आउँदैन भनेपछि यो चुनाव किन हुन दिने? जसरी माओवादीले त्यो बेला गर्थ्यो नि, जबसम्म उसले आफ्नो चुनाव जित्ने सबै तयारी पुरा गरेन तबसम्म उसले चुनावै हुन दिएन। त्यो वास्तविकता त हामीले थाहा छ नि, पहिलो चुनावमा माओवादीको कति धेरै सिट आयो। यदि समानुपातिकको सिस्टम नभएको भए पहिला उसले आफैले 100% समानुपातिक भन्यो, तर समानुपातिकको सिस्टम नभएको उसको त फुल मेजोरिटी आउने रहेछ, उसको त 2/3 आउला जस्तो थियो
समानुपातिक नभएको भए
नभएको भए। प्रत्यक्षमा धेरै सिट आयो, समानुपातिकले अलिक ब्रेक गर्यो, जबकि उनीहरू नै कुरो नबुझेर त्यो बेला समानुपातिकको कुरो गरिरहेको थियो। तर उनीहरूले जबसम्म चाहिँ उनीहरूको चुनाव जित्ने एउटा फेभरेबल सिचुएसन बनेन तबसम्म चुनाव गराएन। भन्दा यो गम्भीर जटिलता र मोडमा हामी छौँ, तर एउटा एक्स्ट्राअर्डिनरी क्राइसिसको टाइममा छौँ। अहिले एक्स्ट्राअर्डिनरी विस्डमको आवश्यकता छ, असाधारण बुद्धिमत्ताको आवश्यकता छ, असाधारण होसियारीको आवश्यकता छ, असाधारण राजनीतिक विवेकको आवश्यकता छ। र त्यसको लागि चाहिँ के छ भने अब यो राष्ट्रको क्यापासिटी पनि बिल्डिङ गर्नु जरुरी छ। यो चाहिँ के छ भने मुलुक भनेको चाहिँ केही थान मन्त्रीहरू मात्र होइन, मुलुक त हाम्रो पनि हो नि। यो कोल्याप्स हो भने त हामी सबै शरणार्थी भएर हिँड्नुपर्ने हुन्छ नि त, देशविहीन हुनुपर्ने स्थिति आउन सक्छ नि। अब अहिले खालि पहिलाको स्थिति के हुन्थ्यो भने लोकतन्त्र रहने वा नरहने बिचको मात्रै चोइस हुन्थ्यो। अहिलेको चोइस लोकतन्त्र रहने नरहनेको मात्रै चोइस छैन, अहिले मुलुकै रहन्छ कि रहँदैन भन्ने खतरामा छ। खालि लोकतन्त्र र नो लोकतन्त्रको भन्ने मात्रै कुरो भएन नि त। लोकतन्त्र is a minimum, त्यो त चाहियो नि, तर त्योभन्दा पनि बिगर आधारभूत हो।
बेसिक भयो, आधारभूतै भयो लोकतन्त्र त, प्रजातन्त्र।
तर त्योभन्दा बिगर क्राइसिस के भयो भने मुलुकै रहन्छ कि रहँदैन भन्ने क्राइसिसमा हामी छौँ नि। Existential, we are facing the existential crisis.
यसको जिम्मेवारको
यो चाहिँ यो कलेक्टिभ फेलर हो, कलेक्टिभ फेलर हो।
कलेक्टिभ
यो सबै नेताहरू, सबै सार्वजनिक पद धारण गरेकोहरू, हाम्रो पोलिटिसियन्सहरू, they suppose to be the part of the solution. उनीहरूले समस्याको समाधान गर्नुपर्ने आशा गरिन्थ्यो, but now they became the part of the problem. उनीहरू आफै समस्याको रूपमा रहेका छन्, उनीहरू रोड ब्लकको रूपमा रहेका छन्, उनीहरूले मुलुकलाई को प्रगतिलाई बाधा पुर्याएका छन् र उनीहरूसँग त्यो क्षमता पनि छैन, त्यो मोरल अथोरिटी पनि छैन।
सर्जक
त्यस कारण यो कलेक्टिभ फेलरको बाटो हो। तर अब हामीले एफोर्ड गर्न सक्दैनौँ यस्ता असफल नेताहरूलाई, अब यो राष्ट्रले एफोर्ड गर्न सक्दैन। Now it's became too much.
विकल्प तय गर्छन् त त्यसका चौथो लेयरका, चौथो, तेस्रो, पहिलो, दोस्रो, तेस्रो भन्नुभयो नि, तेस्रोलाई स्क्रिनिङ गर्नुपर्छ, पहिलो र दोस्रोलाई चाहिँ विस्थापित गर, अनि त्यसपछि तेस्रो र चौथो स्क्रिनिङ गरेर त्यस्तो नेतृत्व ल्याऊ।
अनि मात्रै तिमीहरूमाथि विश्वास गर्न सक्छ, जनताले मत जाहेर गर्न सक्छ जुन भन्नुभयो तपाईँले, त्यो गर्ने सामर्थ्य राख्छ त ती कार्यकर्ता जो छन् हरेक पार्टीका, त्यो उनीहरूमा त्यो खालको चेत, त्यो खालको जाँगर, अर्थात् त्यो ढङ्गले म प्रस्तुत हुन्छु, अब मैले चलाउनु पर्छ है, यिनीबाट भएन भन्ने त्यो ढङ्गको उनीहरूमा सक्रिय।
अब यो के हुन्छ भने यो पोलिटिक्समा पनि डार्विनको थ्योरी लागु हुन्छ क्या, सर्भाइभल is the fittest. अब यो अनप्रेसिडेन्टेड क्राइसिस छ, यसमा चाहिँ यही बेला हो नयाँ पार्टी, नयाँ चाहिँ नेतृत्व जन्मिने। यसमा जोखिमहरू धेरै छ, तर यसले नेता पनि जन्माउँछ। नेताहरू भनेको यस्तै क्राइसिसबाट जन्मिने हो। अब यही पुराना सबै अनुहारहरूमा मात्रै हामीले हेरिरहेका छौँ, तर राष्ट्र भनेको त्योभन्दा बियोन्ड छ। हामीले चाहिँ के छ भने मुलुकको 10 जना 5 जना नेताहरूकै पेरिफेरीमा यिनै राष्ट्र हुन् कि जस्तो गरेर बुझिरहेको छौँ, तर राष्ट्र त्योभन्दा पर छ। धेरै क्षमतावान मान्छेहरू छन्, नयाँ फोर्स आउँछ, नयाँ किसिमको विकल्प आउँछ, नयाँ किसिमको भिजन आउँछ, तर इतिहासले त यिनीहरूलाई पर्खिँदैन, यिनीहरूलाई चाहिँ पर्खिँदैन। किनभने अब अहिलेको के हुन्छ भने लिडरसिप लिनको लागि इमेजिनेसन हुनु पर्यो। अब अहिलेको नेतृत्व कस्तो अपठित नेतृत्व थियो भने लिटरली इलिटरेट, निरक्षरहरूको नेतृत्व थियो। उनीहरूलाई यो पनि थाहा थिएन अहिलेको डिजिटलाइज एजमा सोसल मिडियाको यत्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको एक्सप्लोजन भएको एजमा, यत्रो ग्लोबल भिलेजको कन्सेप्ट आइसकेको बेलामा उनीहरूले के गर्यो भने यो सोसल मिडियै बन्द गरे। त्यो भनेको कम्प्लिट उनीहरूको चाहिँ कटअफ छन् कि अहिलेको समयको रियालिटीसँग दुनियाँ कहाँ पुगिसक्यो उनीहरू, त्यसको कुनै सेन्सै छैन।
दुनियाँ कहाँ पुगिसक्यो थाहा छैन,
यो त कस्तो छ भने मान्छे 100 वर्ष अगाडि कोमामा गएको मान्छे भर्खर बिउजिएर अनि त्यही बेलाको चिन्तनमा बसे जस्तो हो। त यिनीहरूको त्यो देखियो। यिनीहरूसँग अहिलेको युगसँग, अहिलेको पुस्तासँग संवाद गर्न सक्ने पनि क्षमता छैन। त्यो भाषा नै उनीहरू बुझ्दैन, त्यो एसपिरेसनै बुझ्दैन, त्यो चाहनै बुझ्दैन। त्यो पुरानो उखान टुक्के युगमा छन्। उखान टुक्कालाई मैले नराम्रो भने होइन, उखान टुक्कामा पनि धेरै विश्रम हुन्छ, तर उखान टुक्का पनि परिमार्जित हुँदै जानु पर्यो, नयाँ युग सुहाउँदै हुनु पर्यो। उखान टुक्काले नै अहिलेको मोडर्न दुनियाँले बुझ्न खोज्नु भएन। त्यस कारण के हो भने यो कन्टेस्टलाई चाहिँ के छ भने बुझ्न सक्ने नेतृत्व चाहियो। च्यालेन्जेसहरू सो हाई, हिमालयन च्यालेन्जेसहरू छ, हिमालयन च्यालेन्जेसहरू छ।
धेरै उच्च अग्ला,
र तर के छ भने हाम्रो नेतृत्व धेरै चाहिँ लिलीपुट जस्तो भयो, लिलीपुटियन लिडरसिप जस्तो भयो। त्यो लिलीपुटियन लिडरसिपले त्यो हिमालयन च्यालेन्जलाई चाहिँ फेस गर्न सक्दैन। तर अब के छ भने राष्ट्र भनेको पोलिटिसियनको मात्र होइन, हामी सबैको राष्ट्र हो। अब नागरिकहरू अगाडि आउनु पर्यो, नागरिक तन्त्र स्थापित हुनु पर्यो, नागरिकहरूको सुप्रिमेसी स्थापित हुनु पर्यो। अब भन्ने बेलामा संविधानमा सार्वभौम सत्ता जनतामा नै छ, तर जनताको त्यो त केही पनि त्यहाँ भूमिकै थिएन। 5 वर्षमा भोट हाल्थ्यो, त्यो पनि जम्मै माफियाले चाहिँ के छ भने बाकसै लुटेर लैजान्थे, मासु भात खुवाएर भोट जित्थे। भन्दाखेरि हामीले त एउटा जेन्युइन डेमोक्रेसी चाहियो, ट्रु डेमोक्रेसी चाहियो, सिभिक इम्पावरमेन्ट हुनु जरुरी छ। डिसिजन मेकिङ प्रोसेसमा आम नागरिकको सहभागिता, सेन्स अफ बिलोङ्गिङनेस, यो चाहिँ स्टेटसँग आम नागरिकको कुनै अपनत्व नै थिएन। किनभने मुलुकको समस्या यति ठुलै छ, यति ठुल्ठुलो छ, हाम्रो नेताले घुस खान बाहेक अरू केही जानेकै छैन।
त्यसकारण नै यो अवस्था सिर्जना भयो, यो विद्रोह त्यसैको उपज हो।
Exactly, exactly, exactly.
हस्, धन्यवाद छ यहाँलाई।
Thank you so much, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।